मलाई नै कतिले भन्छन् तपाईँ बोलेर के भयो भन्छन्। चित्रुकेले नै एकचोटि भनेको थिएँ, तपाईँले यति बोल्नुभयो के भयो भने, तपाईँले 70 वर्ष क्रान्ति गर्नुभयो त के भयो भन्ने मैले। के भयो तपाईँले चाहिँ के भयो नि? त्यस कारण त्यो कुरा होइन। मुख्य कुरा एउटा गर्विलो भूमिका जारी राख्ने कि नराख्ने भन्ने हो, गलत कामबाट कसरी बच्ने भन्ने हो। तपाईँहरूको कुरा गर्ने हो भने त हिजो चाहिँ काङ्ग्रेस र पुष्पलालले संयुक्त आन्दोलन गरौँ भन्ने नारा ल्याए भनेर पुष्पलाललाई गद्दार पुष्पलाल लेख्नुभयो। अहिले तपाईँकै चाहिँ काङ्ग्रेससँग सहकार्य छ भनेपछि तपाईँ त फर्केर 17 सालमा पुग्नु भएको छ। तपाईँ आफै चाहिँ उमेर 70 भयो तर सोच 17 सालतिर फर्किरहेको छ तपाईँको। खोइ त नयाँपन। हामीले त कमसेकम यति भन्ने एउटा आँट त गऱ्यौँ, तपाईँभन्दा राम्रो काम गऱ्यौँ भन्ने लाग्छ मलाई भन्ने मैले। बड्डा रिसाए, एकदमै रिसाए मलाई यसो भन्ने म जस्तो चाहिँ मिसन 84 भनेको त हाम्रो सकिने बिन्दु हुन्छ। त्यस कारण मिसन 84लाई बचाउने कुरा कति भ्यालिड कुरा गरेको छ त गगन थापाले। आफ्नालाई पर राखेर अनि रवि लामिछानेहरूलाई मन्त्री कसले बनाउँछ त? म पत्याउँदिनँ।
यो अहिले जुन बजार हल्ला हो डाक्टर साहब, मन्त्री परिषद पुनर्गठनको र यिनीहरू सरकारमा सहभागी भनेको
त्यो मिडियाबाजी हो कि मिडिया ट्रायल हो कि? अब कमरेड त उता लाग्यो, यता मन्त्रीमण्डल विस्तारको हल्ला, कमरेड उता, त्यो मिल्दै मिल्दैन। कि हामी जम्मै बेकुफ हौँ भन्नु पर्यो? बेकुफ हौँ र हामी? केही छैन हाम्रो यो। यहाँ जनयुद्धको गुड्डी, अझ अर्को जनयुद्ध गर्छु भन्छन् त गुरिल्लाहरू त। कति जनयुद्ध गर्दा चाहिँ के हुन्छ त फेरि? यो कतिवटा जनयुद्ध गर्ने, कतिवटा प्रधानमन्त्री हुने, कुन दल सरकारमा जाने कुरै होइन क्या। यस्तो थाङ्नु कुरै नगरौँ भन्छु म त। अब आएर देखिसक्यौँ त बाबा, हामीले सबैजना मन्त्री भए यहाँ, के भयो त? अब रवि लामिछाने माछो माछो भ्यागुतो गरिरहेको थिएँ, माछो देखे दुलाभित्र हात, सर्प देखे दुला बाहिर हात थियो उनको। कसले दिन्छ त आफूलाई? अब यी हरामीहरूले के यिनीहरूले बुझे के आत्य कि क्या हो, हत्त न पत्त गृह दिदिए। त्यसपछि यिनीहरूले हामीले के गर्यौँ नि भन्ने भयो, सतङ्ग भए यिनीहरू। अब रविको पनि आफूमा सबै चिज केन्द्रित थियो। तिनजना साथीलाई थपकन मन्त्री हुन दिइराखेको भए त के हुन्थ्यो? तिनजना साथी हुन्थे, त्यसले एउटा रापतापै ल्याउँथ्यो। यसलाई बन्दोबस्त गर्ने नो how प्रविधि, मिसन भिजन सेट गर्न सक्दा सुरेन्द्र केसीले किन गर्न नसक्ने? अङ्ग्रेजसँग लडेको देश होइन यो। रसद पानी हतियार तालिम थियो र त लडे होला कि त्यसै लडे होला? सिन्धुलीगढीमा हराएकै हो, मकवानपुरमा हराएकै हो भन्छन्। यहाँ जङ्गबहादुर चाहियो। जङ्गबहादुर भनेको त मान्छे मार्ने कुरा भयो, मान्छे मारेर पनि समस्याको समाधान हुन्छ। पोसाक पनि हटाइदिने, नेपाली भाषा पनि हटाइदिने। अब अहिले परिणाम हेर्नुहोस् न, किर्तिपुरमा नेपाली पढ्ने विद्यार्थीहरू जिरो भए अरे, मेडिकल स्टुडेन्टहरू जिरो भइसके। अब त्रिभुवन एक पछि अर्को विश्वविद्यालय मात्रै खोल्छन्। त्रिभुवन विश्वविद्यालय आज साँझ बिहान भरे कि भोलि घरलम्म हुन मात्रै बाँकी छ। अनि यो नदेख्ने पनि नेता हुन्छ र भने नि।
विश्वविद्यालय त्यो गएर नि के भयो, अरू लाइनै पछि, प्रदेशै पछि, अझ जिल्लै पछि जस्तो खोल्नलाई चाहिँ नि रेडी भइसकेका छन्।
बस
त्यो उनीहरूको ऊ पनि होला डाक्टर साहब। अब यतापट्टि त्यसो भए यो असरल्ल परिस्थितिबीच जुन त्यो एनसेलबाट त्यो बहुराष्ट्रिय कम्पनी बाहिरिने भन्ने निर्णय गर्यो, नेपाल लगानीका लागि उपयुक्त छैन भन्ने सन्देश त्यसले प्रवाह गर्न सक्छ कि सक्दैन होला, अथवा यहाँभित्रको अरू नै खेल हो डाक्टर साहब यो?
होइन, त्यो दुर्गा प्रसाईले त्यसमा भनिसकेका छन्, मोबाइल चलाउने युवाहरू नै यहाँ छैनन्, बुढाबुढीहरू मात्रै यहाँ छन्। मोबाइल चलाए पनि उनीहरूलाई त्यो 1500 वाला मोबाइल नै भइहाल्छ। अब सोसियल मिडियाको प्रयोगमा सरकार आफै अनुदार छ, टिकटक बन्द गरिहाल्यो,
अब अरू अरू पनि साइटहरू बन्द गर्ने भन्दैछ।
बन्द गर्ने भन्ने कुरा भइरहेछ। सोसियल मिडिया आफ्नो अनुकूल भएन भने हाम्रो लोकप्रियता अझ खस्किन्छ भनिरहेछ प्रधानमन्त्रीले। अब हामीभन्दा बाठा छन् उनीहरू त, उनीहरू त नाफा कमाउन आउने हुन्। यहाँ कस्तो छ, बालुवाटारको जग्गा प्रकरणमा लगेर चाहिँ मिनबहादुरलाई ठिङ्ग्याइदिए। अब दुर्गा प्रसाई के भन्छन् भने यो देशको राष्ट्रियता बलियो बनाउने हो भने नेपाली व्यापारीहरूलाई चाहिँ बलियो बनाउनुपर्छ। अब नेपाली जतिले लखेट्ने कुरा भएको छ, दुर्गा प्रसाईले लगेर कोच दिने भन्ने कुरा भयो, सुनिल शर्मालाई ठोसी नै हाले, मिनबहादुरलाई कोची नै हाले। अब यिनीहरूले के बुझेनन् भने व्यापारी भनेको कमाउन आउँछ, व्यापारीले भनेको लगानी बढाउनलाई गर्छ, तर राष्ट्रको नीति बलियो हुनु पर्यो नि। मलाई हिजो मात्रै एउटाले भन्दै थियो, यही दुबईमा, युएईमै दुबईमा गएको होइन त प्रधानमन्त्री अहिले, दुबईको कतारको इत्यादि कुरा गर्दै थियो होइन। त्यहाँ सबै विदेशी कम्पनीहरू, विदेशी कामदारहरू, विदेशी लगानी छ त्यहाँ। तर त्यहाँको जो लगानी हो त्यो उठाएर अन्त कहीँ लान पाइँदैन। फेरि
लगानी गर्नलाई पाइयो,
लगानी गर, त्यसको प्रफिट नियमअनुसार जति हुने हो लैजाऊ, तर तिम्रो यहाँको जे जति चाहिँ प्रारूपहरू हुन्छ, जस्तो अहिले एनजेटाले लाने भन्थ्यो नि, त्यहाँ त्यस्तो हुँदैन।
84 अर्ब कि कति बोकेर जाने भन्ने खाले।
बस अब उनीहरूको हाम्रो नीति केही छैन। त्यस कारण नीति चाइनामा पनि के छ, 70-30 को चाहिँ लगानीको रेसियो गरिदिएको छ
यो पार्टमा नि डाक्टर साहब, जस्तो कुनै एउटा कम्पनी यहाँ आयो, लगानी गरो, लगानी गर्नलाई छुट, उसले नाफा लिउन्जेलसम्म लियो, अब दललाई रिजाएर लियो, के गर्यो, कर तिर्ने नतिर्ने अनेकन विवादहरू आयो, त्यसमा ऊ चलुन्जेल चल्ने, अनि नाफा घाटा भयो भने चाहिँ सबै उठाएरै त्यो टोकरी नै उठाएर लाने खाले। यसमा चाहिँ नीति किन बनाउन सकेन त सरकारले डाक्टर साहब? यसमा चाहिँ
होइन। त्यसैले हामी भन्दै थियौँ नि, जस्तो उनीहरूका नीतिहरू हुन्छन् होइन, उनीहरू नीतिमा चल्छन् पराईहरू। जस्तो भारतमै पनि ठुल्ठुला चाहिँ विमानस्थल इत्यादि निर्माण गर्ने कम्पनी, त्यो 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 ठेक्का कुन कम्पनीलाई दिने भन्नेमा चाहिँ उनीहरू नीतिगत लड्छन् र त्यो आधारमा उनीहरू एलायन्स गर्छन्। अब यहाँ कस्तो कस्तो बिचमा एलायन्स हुन्छ ल भन्नु त, जस्तो त्यहाँ बीजेपी र मार्क्सवादीको बिचमा एलायन्स हुँदैन नि। अब यहाँ जसको बिचमा नि हुनसक्छ, मधेसवादी र माओवादी पनि हुन्छ, माओवादी र काङ्ग्रेस पनि हुन्छ, बरु काङ्ग्रेस र एमाले हुँदैन। जुन चाहिँ त्यहाँ मार्क्सवादी र बीजेपी हुनुभन्दा मार्क्सवादी र काङ्ग्रेस आयो हुन्छ फेरि त्यहाँ बरु, किन उनीहरू नीतिगतमा गर्छन् क्या। के नीति? जस्तो विमानस्थल विस्तार गर्नु पर्यो, नयाँ विमानस्थल बनाउनु पर्यो भने विदेशी कम्पनीलाई दिने कि नदिने? जस्तो यहाँ एनसेलको कुरा गर्दाखेरि एनसेललाई आउन दिने कि नदिने, कोको कोला कम्पनी आउन दिने कि नदिने? त योमा उनीहरू चाहिँ नीतिगत, जस्तो अघि म भन्दै थिएँ चाइनामा 70-30 को रेसियो, 70 विदेशी लगानी भयो, 30 लोकल लगानी भयो, जोइन्ट कोलाबोरेसनबाट चाहिँ लगानी गर्यो। अनि त्यसको जो इन्कमको जुन हिस्सा हो त्यसको ठुलो हिस्सा ती लगानी गर्नुपर्ने, बाहिर लान नपाइने। एउटा हिस्सा त ऊ पनि नाफा कमाउन आएको, एउटा हिस्सा त लान नपाउने भने त आउँछ पो किन? तर ठुलो हिस्सा उसले फेरि त्यहीँ लगानी गर्नुपर्छ। हिसाब चाहिँ के हो भने त्यसले चाइनालाई रोजगारी दिने भयो, राजस्व बढ्ने भयो। जस्तो कोरियाको मलाई एउटाले भन्दै थियो क्या हिजो, स्यामसुङ कम्पनी अथवा फलानु कम्पनी, दोडा कम्पनीले जति चाहिँ ट्याक्स तिर्छन् अरे साउथ कोरियामा, त्यहाँको चालु खर्च सबै त्यसले नै मेन्टेन हुन्छ अरे। अब हाम्रो यहाँ सबभन्दा धनी विनोद चौधरी, सबभन्दा कम कर तिर्ने विनोद चौधरी नै, सबभन्दा धेरै कर तिर्ने राजा ज्ञानेन्द्र उही प्रतिगामी, त्यसरी नै ठुलो कर तिर्ने दुर्गा प्रसाई उही मेडिकल माफिया। अनि 2 अरब तिर्छु भनिरहेको छ सुनिल शर्माले, उनी जेलको तातो छिडी। अनि हाम्रो के हाल हुन्छ त भोलि? अनि उनीहरूको आँखा टिकटकमा छ। अझै प्रधानमन्त्री के भन्छ, यसलाई हामीले आफ्नोपट्टि पार्न सकेनौँ भने त हाम्रो स्थिति अझ बिग्रिन्छ। यसको के दबाई छ ल भन्नु त? गोर्खाले पनि अब आँखा खोल्नु पऱ्यो क्या। नीतिमा बहस विमर्श गर्दा, टिभी टक सोहरूमा पनि गेस्टहरू ल्याउँदा, इन्टरेक्सन गराउँदा यो खालको चुस्तता अब मिडियामा पनि चाहियो क्या। अन्यथा अब हामीलाई देश धानी खान एकदमै गाह्रो हुन्छ।
अहिले राजनीतिक दलहरूका आफ्नै किसिमका गतिविधिहरू पनि छन्। जस्तो काङ्ग्रेसले यो हिन्दू धर्मको कुरालाई अहिले लिएर आउनु, खास गरी सभापति मौन बस्थे, उनले बोलिदिए भन्ने कोणबाट हुँदै हुँदै महासमितिमा पनि यो चाहिँ छलफल गर्ने नीति महाधिवेशनका कुराहरू पनि छन् भन्ने कुराहरू आयो। काङ्ग्रेसभित्र अब हिन्दू राष्ट्र चाहिँ ल्याउनै पर्छ भन्ने आवाज यति धेरै मुखरित हुनुपर्ने अन्तर्य के होला डाक्टर साहब? अलि अगाडि शशाङ्क कोइराला महामन्त्री पनि थिए, उनले यो त भनिराखेकै विषय थियो, अब सभापतिको तहसम्म यो विषय पुग्दाखेरि
होइन, पारीबाट हजुरबाले मन्त्र दिनुभयो नि त, यो उयो काङ्ग्रेस भन्ने मात्रै, काङ्ग्रेसको महाधिवेशन बैठक हामीले नदेखेको र योभन्दा पहिलाको महाधिवेशन बैठकमा पनि हिन्दुत्वको नारा थियो।
त्यति बेला त मुखरित हुन सकेन। अहिले चाहिँ
यो प्रश्न त ज्वलन्त थियो नि, आएकै हो नि त विषय। त्यसकारण अब अहिले जस्तो भनौँ न, अब प्रचण्ड पशुपतिमा गएर जनै लगाए, उनी त जनै छुनाल्नेवाला, गोरुको आन्द्रा भिर्न बाहुना लगाउनेवाला परे। अब आफै जनै लाउने भए, बाउको क्रिया नगर्ने परे यिनीहरू त, यस्ता खालका भए यिनीहरू। अब उताबाट कालेश्वर बाबालाई ढोगिसकेपछि चाहिँ यिनीहरूको सद्बुद्धि पलायो। यहाँ ओलीले पनि पशुपतिमा जलारी हालिदिए, ठोरी चाहिँ रामको जन्म भन्न थाले। यस्ता यिनके के खाले कुनै कुराहरू, भेडा बाख्राको कुरा गरौँ के बरु।
राष्ट्रिय स्वतन्त्र पार्टीको चाहिँ नीति विचार सिद्धान्त छैन भन्दै गर्दा त्यहाँ उनीहरूको बैठकमा बहुलवादी लोकतान्त्रिक पद्धतिमा जाने, पूर्ण लोकतान्त्रिक गणतन्त्रलाई मान्ने र अर्थतन्त्रको पाटमा उदारवादी अर्थतन्त्र अँगाल्ने, सँगै अब उपसभापतिमा स्वर्णिम वाग्लेको मनोनयन, रासोपाले कस्तो खालको बाटो तय गर्दै गरेको देख्नुहुन्छ डाक्टर साहब यस बाटोमा?
अब त्यो चाहिँ उनीहरू मुखर हुँदै गरेको भन्ने देखिन्छ त्यसबाट, होइन। अब उदार यो बजार व्यवस्थाले हाम्रो मुलुकको नवनिर्माण सम्भव होला कि नहोला भन्ने एउटा इस्यु थियो। अब हामी औद्योगिकरणमा जाने कि कृषि उपजको कुरा के हुने, यसमा एउटा नयाँ बहस अवलम्बन गर्नु कतिको आवश्यक होला भन्ने प्रश्न थियो। अब त्यतातिर उनीहरू नगइकन सजिलो बाटोतिर, किन उनीहरूको पनि मुख्य भनेको सत्ता नै हो। अहिले यो भने पनि मुख्य कुरा भनेको रवि लामिछाने मन्त्री हुने कि नहुने भन्ने नै कुरा हो। यो
गृहमन्त्री पायो भने यी एजेन्डा भनेको सेकेन्डरी कुरा भए।
गृहमन्त्रीको कुरा भएन। सौरभले त अस्ति एउटा कार्यक्रममा भनिसके, कुनै मन्त्रालय दिए पनि जाने भित्रभित्र सहमति भइसकेको छ भनेपछि गृहमन्त्री भन्ने कुरा नै आएन। जताबाट पनि झन्डा हल्लाउनु पर्यो। यिनीहरू त लेमेन हुन् नि त, यिनीहरू त हिँड्दा हिँड्दैका मान्छे हुन्। एकैचोटि मन्त्री भनेपछि त यहाँ रवि हाम्रो यो गगन थापाको त्यत्रो रोदन छ, योगेश भट्टराईहरू रामकुमारी गुवा गुवा रुन्थिन्, यिनीहरूको विचारमा मन्त्री पद भनेको त त्यो हो नि त। प्रदीप गिरी हुन् र यिनीहरूलाई त झन्डा हल्लाउनु पर्यो, स्वास्नीलाई अगाडि राखेर घुम्न जानु पर्यो बजार, यति हो कुरा।
अहिले जुन खालको चुइफुइ रासोपाले जुन हिसाबले गर्दैछ, कहिले त्यो घर दैलो भनेको छ, कहिले के भनेको छ, कहिले जनता धन्यवाद भन्दै गर्दै गर्दा अब मन्त्री परिषद पुनर्गठन भयो र सरकारमा ल्याइदियो भने प्रदीप गिरीले भने जस्तै कसैलाई बदनाम गराउनु छ भने मन्त्री बनाइदिनु भने जस्तै त्यो पाटो गरिदिए पछाडि त्यो चुइफुइ सकाइदिने प्रयोजन हो डाक्टर साहब कि के हो?
मलाई त्यस्तो होला जस्तो नै लाग्दैन, किनभने आखिरी अब गगन थापाले त भनेकै छ नि, मिसन 84 को कुरा के कसरी अहिले मिसन 84 भनेर कसरी हुन्छ? मिसन 84 भनेको त हाम्रो सकिने बिन्दु हुन्छ। त्यस कारण मिसन 84लाई बचाउने कुरा कति भ्यालिड कुरा गरेको छ त गगन थापाले। आफ्नालाई पर राखेर अनि रवि लामिछानेहरूलाई मन्त्री कसले बनाउँछ त? म पत्याउँदिनँ, मलाई पटक्कै पत्यार लाग्दैन। अब नेपाली राजनीतिज्ञहरू जे पनि गर्ने हुनाले त्यो बेनिफिट अफ डाउट चाहिँ म लिन चाहन्छु, लेकिन अहिले नै यिनीहरूले परका मान्छेलाई मन्त्री बनाउनु भन्ने कुरा म विश्वास गर्न चाहन्न, त्यस्तो सम्भव छैन।
अनि यो अहिले जुन बजार हल्ला हो डाक्टर साहब मन्त्री परिषद पुनर्गठनको र यिनीहरू सरकारमा सहभागी भनेको,
त्यो मिडियाबाजी हो कि मिडिया ट्रायल हो कि? अब कमरेड त उता लाग्यो, यता मन्त्रीमण्डल विस्तारको हल्ला, कमरेड उता, त्यो मिल्दै मिल्दैन। कि हामी जम्मै बेकुफ हौँ भन्नु पर्यो? बेकुफ हौँ र हामी? केही छैन हाम्रो यो, यस्तो को पछाडि लाग्दै नलागौँ भन्छु म चाहिँ। यो फटाक को मन्त्री हुन्छ, को प्रधानमन्त्री हुन्छ, कसरी हाम्रो यत्रो महँगो मिडिया खर्च गर्ने, कि फ्रीमा आउँछ यो?
खैर अब त्यसो भए राजनीतिक दलहरूकै गतिविधिकै प्रसङ्गमा डाक्टर साहब, एमाले मध्य पहाडी अभियान भनेर जुन सुरुवात गर्दैछ उसको यसको ध्येय अन्तर्य के पाउनु भएको छ?
त्यो मैले सुनेको पूर्वतिर उसलाई जस्तो अब योगेश भट्टराईलाई नै लखेटे, उनका कार्यकर्ता बिचमै काटाकाट गरे ताप्लेजुङमा भन्ने म सुन्दै थिएँ। पूर्वको राजनीतिक वेटलाई पश्चिमतिर विस्तारित गर्ने रणनीतिक योजनाबाट चाहिँ केपी ओली शेरबहादुरको जिल्लामा गएर खिर खाँदैछन् भन्ने सुनिँदैछ। अब भित्र उनीहरूको के हो, अब राजनीतिक एउटा प्रचार प्रसार त राजनीतिक दलमा गरिन्छ नै, अब त्यही नै हुनसक्छ, के हो त्यो उनीहरूले थप प्रश्न पार्नुपर्ने हुन्छ।
त्यसो भए यतै त्यो मध्य पहाडी अभियानबाट चाहिँ विष्णु पौडेलको भनाइ सार्वजनिक भएको छ कि एमालेको गुमेको साख अथवा बागडोर चाहिँ नि पुनः फर्काउनका लागि हामी प्रयत्न गर्नलाई यो अभियान सुरुवात गर्न आँटेका हौँ।
ठिक छ, मनको लड्डु हो, खान पाइन्छ। मैले देख्दा बालुवाटारको कलङ्क मेट्नुपर्छ उनीहरूले। जुन एउटा भ्रष्ट आचरण विष्णु पौडेलहरूको निधारमा कलङ्कको रूपमा चाहिँ टाँसिएको छ, त्यो पुछ्नुपर्छ, अनि मात्रै यस्तो कुरा भन्नु सुहाउँछ। तर उनीहरूको राजनीतिक एजेन्डा हो, त्यसमा मलाई केही पनि भन्नु छैन। तर उनीहरूले जसरी आफ्नो साख बिगारे, गिराए, लुटे, राज्यलाई बिगारे नि, त्यत्रो नेकपाको जुन एउटा वर्चस्व थियो, पदको लागि नै उनीहरूले त्यसलाई भाँडभैलो गरेका हुन्। अनि यस्ता फोहोरी कुरामा हामी किन लतारिने?
केही दिन अगाडि केपी शर्मा ओली र प्रचण्डबीच भएको भेटवार्ता, कोशीतिरको त्यो सरकारले पूर्णता पाउन नसकेको परिस्थिति र यी घटनाक्रमले कतै अर्को खालको र यो मन्त्रीमण्डल पुनर्गठनको चर्चाबीच फरक खालको चाहिँ अहिले सत्तामा भएको कुनै दल बाहिरिने, त्यसमा कुनै दलले इन्ट्री लिने त्यस्तो अवस्था त सिर्जना होला।
म चाहिँ देख्दिनँ, किनभने त्यो स्वाभाविक हुँदैन। त्यस्तो भयो भने त्यो काउन्टर प्रोडक्टिभ हुन्छ र काङ्ग्रेस र एमालेको गठबन्धन बन्छ। सबैभन्दा नेचुरल गठबन्धन भनेको त्यो मात्रै हुन्छ, बाँकी सबै सत्ताको खेल हो। त्यस्तो फोहोरी खेललाई हामीले प्रवर्धन गर्नु हुँदैन, किनभने उनीहरूले त्यो फोहोरी खेलबाट नै देशको राजनीति बर्बाद गरे। जे जे गरे पनि हुने भयो क्या। हिजो जन्मेको छैन पार्टी, आजै चाहिँ प्रधानमन्त्री हुनु पर्यो। अब 7वटा सिट छैन, 3वटा सिट छैन, निर्णायक भएर बसिदिन्छ, किन त्यहाँ गणितको खेल हुन्छ। यसले त नेपालको राजनीतिलाई बिगार्यो एउटा कुरा। अर्को कुरा, यसले नेपाली जनतालाई के दियो? मुख्य कुरा त यो हो नि त। हामी त नेपाली जनताको पक्षमा के आओस् भन्ने चाहन्छौँ, कल कारखाना खुलुन् भन्ने चाहन्छौँ, मुलुकको औद्योगिकरणमा जाओस् भन्ने चाहन्छौँ, कृषि उपजले बजार पाओस् भन्ने चाहन्छौँ, देशको अन्तर्राष्ट्रिय साख चाहिँ उक्सियोस् भन्ने चाहन्छौँ। किन हाम्रा भाइ छोराले कृषि तालिमको लागि इजरायल गएर ज्यान गुमाइरहनु पर्यो? जब एउटा कृषि जेटिए तालिम त यहीँ दिए पनि त भयो नि। त्यो एउटा वैज्ञानिक कृषि प्रणाली भनेको हो इजरायलमा। आफै चाहिँ एक मुठी माटो कृषियोग्य भएको इजरायल ऊ चाहिँ यहाँबाट हाम्रा चाहिँ कृषकहरूलाई बोलाएर तालिम दिन सक्ने, अनि हामी चाहिँ उनीहरूभन्दा पुरानो कृषि प्रणाली होइन हाम्रो। हाम्रा चाहिँ वास्तु पुरातत्वविदहरू, वास्तुविदहरू, हाम्रा मानगृह, भद्रादिवास, त्यो त लिच्छवी कालमा यहाँ 700 जना मान्छे आँट्ने सभागृहहरू थियो भन्ने छ। कैलाशकूट भवन, अब सिंहदरबार त उदाहरणै छ, एसियाकै सबभन्दा ठुलो घर हो। अब अहिले ऊ धरारा बनाउन 4 अरबको भन्ने सुन्छु, अब ऊ मेलम्चीको हालत तपाईँ देखिरहनु भएको छ। अनि इजरायल कुदेर समस्याको समाधान हुन्छ? आफ्नै देशलाई पो बनाउनुपर्छ त, आफ्नै चाहिँ प्राविधिज्ञहरूलाई, आफ्नै वास्तुविदहरूलाई, आफ्नै कलाकर्मीलाई। यहाँ एउटा गीत गाउन पाइँदैन, ऊ मेनुका पौडेलले थर्काइन् त अनि भारतमा गएर। प्रतिभा त रहेछ नि त हाम्रो देशमा। अब एउटा जबको लागि ऊ रस्सामा चाहिँ भर्ती भएर ज्यान गुमाउनु पर्ने स्थिति आयो 1 लाख रुपियाँको लागि।
3 जना त मरिसके त्यहाँ भर्ना भएरै सैन्यमा।
त आज नागरिकले त्यो नियति बेहोर्नु परेको छ। यहाँ जनयुद्धको गुड्डी, अझ अर्को जनयुद्ध गर्छु भन्छन् त गुरिल्लाहरू त। कति जनयुद्ध गर्दा चाहिँ के हुन्छ त फेरि? यो कतिवटा जनयुद्ध गर्ने, कतिवटा प्रधानमन्त्री हुने, कुन दल सरकारमा जाने कुरै होइन क्या। यस्तो थाङ्नु कुरै नगरौँ भन्छु म त। अब आएर देखिसक्यौँ त बाबा, हामीले सबैजना मन्त्री भए यहाँ, के भयो त? त्यसकारण यो चुरो कुरा बुझ्नु पर्यो क्या हामीले। हामीलाई यस्तोमा अल्मल्याएर यो देश सिध्याउने खेल हो क्या यो। स्थायित्वमा जान नदिने, समृद्धिमा जान नदिने। अब किन हामी आफै पनि अनुशासित नहुने, कहिल्यै पनि हरेक कुरा ट्रायल गर्ने, केही कुरा स्थायित्वमा जान नदिने क्या। एउटा अभियान गर्ने, ठ्याक्क रोकिदिइहाल्ने, नयाँ सुरुवात गर्नु पर्यो। अब त्यसैमा भएका कमी कमजोरीहरूलाई हटाएर पो अगाडि जान सकिन्छ त। अनि सबभन्दा पहिला त्यसलाई तोड्ने, जस्तो हाम्रो यहाँ जस्तो कि हामीले चाहिँ पुरानो प्रणाली चाहिँ फाल्यौँ, अब मानिलिउँ राजतन्त्र फाल्यौँ, मानिलिउँ हिन्दू राज्य फाल्यौँ, अब हामीलाई फेरि हिन्दू राज्य चाहियो अरे, फटाहरूलाई फेरि राजतन्त्र चाहियो अरे, सोचेर पो फाल्नुपर्छ त। यस्तो अपरिपक्वताले चाहिँ मैले देख्दा हामीलाई काहीँ पनि पुर्याउँदैन। हामी परिपक्व हुनु पऱ्यो, जिम्मेवार हुनु पऱ्यो, जवाफदेही हुनु पऱ्यो। अब यस्तो रात दिनको ट्रायल हो भने मलाई यस्तो कुरामा घिन लाग्न थाल्यो क्या आजभोलि।
केही त यिनी मलाई नै कतिले भन्छन् तपाईँ बोलेर के भयो भन्छन्। चित्रुकेले नै एकचोटि भनेको थिएँ तपाईँले यति बोल्नुभयो के भयो भने, तपाईँले त्यो 70 वर्ष क्रान्ति गर्नुभयो त के भयो भन्दै मैले, के भयो तपाईँले चाहिँ के भयो नि? त्यस कारण त्यो कुरा होइन। मुख्य कुरा एउटा गर्विलो भूमिका जारी राख्ने कि नराख्ने भन्ने हो, गलत कामबाट कसरी बच्ने भन्ने हो। तपाईँहरूको कुरा गर्ने हो भने त हिजो चाहिँ काङ्ग्रेस र पुष्पलालले संयुक्त आन्दोलन गरौँ भन्ने नारा ल्याए भनेर पुष्पलाललाई गद्दार पुष्पलाल लेख्नुभयो। अहिले तपाईँकै चाहिँ काङ्ग्रेससँग सहकार्य छ भनेपछि तपाईँ त फर्केर 17 सालमा पुग्नु भएको छ। तपाईँ आफै चाहिँ उमेर 70 भयो तर सोच 17 सालतिर फर्किरहेको छ तपाईँको। खोइ त नयाँपन। हामीले त कमसेकम यति भन्ने एउटा आँट त गऱ्यौँ, तपाईँभन्दा राम्रो काम गऱ्यौँ भन्ने लाग्छ मलाई भन्ने मैले। बड्डा रिसाए, एकदमै रिसाए मलाई यसो भन्ने, म जस्तो चाहिँ उप प्रधानमन्त्री भइसकेको, उप प्रधानमन्त्री भए पनि केपी ओलीको उप प्रधानमन्त्री त हो। अहिले त्यही केपी ओलीलाई यसो गरेर हिँड्नुहुन्छ। खोइ त यिनीहरूले त त्यो पनि बनाएन नि त, रहर त रहेछ त उप प्रधानमन्त्री हुने, बनायो त त्यही गरिबले त फेरि भनिदिएको थिएँ बड्डा रन्के, अहिले पनि रिसाइरहेको छन् कि क्या हो। त्यस्ता छन् नेपालका नेताहरू।
अब यो त्यसो भए यो राष्ट्रिय स्वतन्त्र पार्टीको हकमा चाहिँ डाक्टर साहब यसले ल्याउने नीति सिद्धान्त मार्गदर्शक चाहिँ नि सिद्धान्त के हो भन्ने सर्वत्र चासो थियो। अघि पनि चर्चा गरियो, खास फरक अन्तर्य पुरानोभन्दा केही फरक चाहिँ देखेर होइन, बालेन शाहको कविता ट्याक्कै देखा पऱ्यो
अनि त्योभन्दा वर्स्ट हुन्छ त्यसमा, त्योभन्दा वर्स्ट हुन्छ त्यसमा त दुई मात्रै भएन होइन। मुख्य कुरा के भने उनीहरू चाहिँ यो धर्ममा के हो, राजतन्त्रमा किन यहाँ त हरेलाई बदनाम गरिदिन्छन् नि त। अब राजाकै इत्यादि राप्रपामै जान्छन्, रवि लामिछाने केही पनि भन्न बाँकी राखेको थिएनन् यिनीहरूले। अब रवि लामिछाने माछो माछो भ्यागुतो गरिरहेको थिए, माछो देखे दुलाभित्र हात, सर्प देखे दुला बाहिर हात थियो उनको, कसले दिन्छ त आफूलाई? अब यी हरामीहरूले के यिनीहरूले बुझे के आत्य कि क्या हो, हत्त न पत्त गृह दिदिए। त्यसपछि यिनीहरूले हामीले के गर्यौँ नि भन्ने भयो, सतङ्ग भए यिनीहरू। अब रविको पनि आफूमा सबै चिज केन्द्रित थियो, तिनजना साथीलाई थपकन मन्त्री हुन दिइराखेको भए त के हुन्थ्यो, तिनजना साथी हुन्थे, त्यसले एउटा रापतापै ल्याउँथ्यो। तर त्यहाँ रवि हुनुपर्छ केन्द्रमा, कवि भएर हुँदैन फेरि त्यहाँ, त्यो खेल थियो त्यहाँभित्र। हाम्रो भनाइ चाहिँ के भने रविहरू भनेको एउटा आशा हो। हाम्रो हर्क साम्पाङ भने पनि बालेन शाह भने पनि नयाँ आशा हो। त्यो दियो चाहिँ निभ्नु हुँदैन, तिमीहरू गनाउनु हुँदैन, तिमीहरूले सत्तामा जाने हतारो गर्नु हुँदैन, पर्खिनुपर्छ। अब बालेन शाह के थियो र होइन, बालेन शाहको नाम कसले सुनेको थियो, के राजनीति हो र बालेन शाहको? बनाइदियो त काठमाडौँको जनताले। यिनीहरूलाई अप्ठ्यारो पनि लाग्दैन, आफूले के गरेको भन्ने पनि थाहा छ कि थाहा छैन यिनीहरूलाई। तर यिनीहरूको महानता के भने यिनीहरू त्यस्ता कुराहरूलाई पनि अपनाउन सक्छन्। यो त नराम्रो कुरा भएन नि समाजको लागि। त्यसो भएको हुनाले हामी चाहिँ मुद्दामा जाउँ, हामी जनतालाई इम्पावर गर्ने, दललाई इम्पावर गर्ने, एउटा लठुवा नेतालाई मन्त्री बनाउने, प्रधानमन्त्री बनाउने कुरामा भन्दा पनि जनतालाई कसरी इम्पावर गर्न सकिन्छ। हामीले इजरायलमा गएर मर्ने, युक्रेनमा गएर मर्ने दिनको कसरी अन्त्य हुने र फर्स्ट म्यान फर्स्ट सर्भ होइन, फर्स्ट कम फर्स्ट सर्भ, वरीयताको कुरा, विज्ञताको कुरा, अपवादको कुरा, राष्ट्रिय औचित्य र आवश्यकताको कुरा, त्यसमा डिबेट गरौँ न घाँटे। एउटा थाङ्नो को मन्त्री हुन्छ, को प्रधानमन्त्री हुन्छ, त्यसले के हुन्छ ल भन्नु त। शेरबहादुर तुरतुरे लागिसक्यो भन्ने छ त्यहाँ। अब शेरबहादुर प्रधानमन्त्री भएर साँडे गोरु फल्छ भन्छन् यहाँका कमैयाहरू, होला त्यस्तो? ज्ञानेन्द्रबाट हुँदैन, हृदयेन्द्रबाट हुन्छ भन्छन्, होला त त्यस्तो? कसरी सोध्छ यो गोर्खामा बुझ्दै बुझ्दिनँ घाटे, हैरान हुन्छु बाबु बेला बेला त म। के हुन्छ हृदयेन्द्रबाट ल भन्नु त? जुन कुरा ज्ञानेन्द्रबाट भएन त हृदयेन्द्रबाट हुन्छ? अचम्म लाग्छ कि मलाई त गोर्खाको सोच्ने तरिका देखेर। यसरी हुँदैन। अब हामीले छलाङ हान्नै पर्छ, हान्नै पर्छ के टाइप, होइन भने क्यास्ट्रोले भने जस्तो समाजवाद, होइन भने मृत्यु।
त्यो छलाङ हान्ने प्रक्रिया के त डाक्टर साहब? अहिले सडकतिर गुन्जिरहेका आवाज अथवा चुनाव मार्फत प्रतिस्थापन? चुनाव मार्फत प्रतिस्थापन भनौँ भने एउटा ठाउँबाट प्रतिस्थापन हुन लागि भने अर्को ठाउँमा गएर भए पनि जित हासिल हुने परिस्थिति छ। अब स्वयं प्रचण्डलाई मात्र टार्गेट नगरौँ, अरूको पनि हालत त्यही होला भोलि भोलि। अब नभए पार्टी फुटाउने हो कि त्योभन्दा पनि भएन भने चुनाव अगाडि नै 5-7वटा दल मिलेर अनि त्यस पछाडि सामूहिक रूपमा हाम्रो त फलानु उम्मेदवार हो, पार्टीको सिद्धान्त जेसुकै मान, फलानुलाई चाहिँ भोट दिनुपर्छ भनेर हुन्छ कि, त्यो खालको परिस्थिति छ नि।
हो। त्यो को बिचमा के अरे छनौट गरौँ भन्दा गलत गलत बिचमा छनौट गरौँ भन्ने कुरा मात्रै त्यहाँ छ। तपाईँको प्रश्नमा सही र गलत बिचबाट छनौट गरौँ भन्ने छैन कि गलतै गलतबाट छनौट गरौँ भन्ने छ। गलत गलतबाट छनौट गर्ने होइन। हामीले गर्ने के भन्दाखेरि हरेक दलको तुलनात्मक, अब एब्सोल्युट भन्ने कुरा त केही पनि हुँदैन, मै भोलि कस्तो हुन्छु त्यो त थाहा छैन नि, होइन? तर समूह समूह, दल दल, समुदाय समुदायभित्रका राम्रा र इमान्दार मान्छेहरूलाई पिकअप गर्ने एउटा चान्स, किनभने घ्वाप्पै बहुमत कुनै एउटाले ल्याउन त सम्भव हुँदैन, होइन? अब मै हाम फालेँ भने के गर्छु भन्ने कुरा त केही ग्यारेन्टी छैन नि। जस्तो हाम्रो बालकृष्ण नेउपाने 25-30 वर्षदेखि देशभक्ति राष्ट्रियताका मुद्दा उठाउँदै हिँडिरहेको थिए, आखिरी काठमाडौँका जनताले त 500 भोट पनि दिएन। रविन्द्र मिश्र त्यहाँ गएको भए खराब त के थियो र, ठिकै थियो, कमसेकम राम्रो प्रस्तोता त उनी थिए। तर रविन्द्र र बालकृष्णको आन्तरिक लडाइँले नै दुवै बाहिर हो कि होइन? उनीहरू मात्रै मिलेको भए त दुईमा एउटा आउँथ्यो नि त। किन रविन्द्र पनि त्यही 150-200 भोटले हारेका छन्, बालकृष्णले 500 भोट ल्याएका छन्। बालकृष्णको 200 भोट नै रविन्द्रलाई जित्नको लागि त काफी थियो। अब स्वागत नेपालको कुरा त्यही थियो, साथीभाइसँग मात्रै मिलेका भए पोटेन्सियल क्यान्डिडेट रहेछन् नि त, स्वागत नेपाल पनि जितेर आउने थिए। जस्तो म डडेलधुराको कुरा गर्छु नि, त्यो भाइ के अरे त्यो सागर ढकाल त्यहाँ ठोकिनुको सट्टा कर्ण मल्ललाई जम्मै भएर चाहिँ हैँसे गरिदिएको भए त शेरबहादुर त त्यहीँ बस्थे।
सागर ढकाल,
यही कुरा ओलीको हुन्थ्यो। प्रचण्डलाई त लखेटेर माथि पुर्याइहाले, लुटपिट गरेर जितेर आएका होलान् त्यहाँबाट, हो कि होइन? त रवि लामिछाने आए, ठिकै भइरहेको थियो। त यो किसिमले चाहिँ हामीले छनौट गरेर अब जे भयो सिद्धियो। अब आउने निर्वाचनमा हामीले लाइक माइन्डेडहरूको बिचमा एउटा एलायन्स बनाऊँ, एउटा कुरा यो छ। अब हामी मिल्दैनौँ, नेपाली मिल्ने भन्ने कुरा कल्पना गर्न सकिँदैन। कहिल्यै यिनीहरूलाई ठेस पनि यिनीहरूलाई लागेर पनि यिनीहरू कहिल्यै यिनीहरू त्यहाँ ठेस लाग्छ है भनेपछि त खुट्टा तर्काउने हो नि त। तर यिनीहरू त्यस्तो गर्ने त मलाई लाग्दैन। त्यस्तो हो भने जनताले नै निर्णय गरेर के गरौँ भने हरेक उम्मेदवारमध्ये गलतलाई त्यहीँ रोकिदिउँ। जो पार्टी नभनौँ क्या, सिद्धान्त नभनौँ, जाति केही पनि नभनौँ, त्यो एउटा विधि बाँकी छ। अब तपाईँ मर्नै चाहनुहुन्छ भने त अब लड्न लागेको गोरुलाई राम भन्न सकिन्छ, काँध हाल्न त सकिँदैन,
त्यसमा कतिपयले यो उठाएका यही व्यवस्थाभित्रको डाक्टर साहब, जस्तो त्यो राम्रो क्यान्डिडेट आउँछ तर विवेकको बन्द के हुन्छ दलीय छत्रछायाभित्र, अनि उसले विवेकतापूर्वक काम गर्न सक्दैन, अनि त्यहीँनिर पिल्सिन्छ पिल्सिन्छ पानी बिनाको मासु तडपे जस्तो, अनि त्यस पछाडि सर्लक्क के हो के हो भन्ने कतिपयको तर्क छ नि डाक्टर साहब।
होइन? अब त्यही त भन्ने, त्यो अवस्था त त्यहाँ छ होइन। एउटा ठुलो आगलागीबाट चाहिँ एउटा पीडितलाई रेस्क्यु गर्नु पर्यो, होइन? हिम्मत त गर्नुपर्छ। कहिलेकाहीँ रेस्क्युअर नै ज्यान गुमाउन बाध्य हुन्छ, होइन? जस्तो कम्बोडियामा एउटा घटना भयो, ठुलो टावर एउटामा आगलागी भयो, हाम्रो बिर्तामोडको एउटा भाइ थियो, रेस्क्यु गर्नेपट्टि कोही देखिएन त्यहाँ। अब म मर्दैछु भन्यो उसले, छोरासँग कुरा गर्यो फोनमा, बाबु राम्रोसँग गरेस्, आमालाई दुःख नदेस् यस्तो भन्यो। आगोबाट मरेर तडपी तडपी मर्नुभन्दा भन्यो, त्यहाँबाट हाम फाल्यो, ज्यान फालिदियो। त हामीले त अप्ठ्यारो मर्नु त सधैँ छ, हाम फालौँ न एकपल्ट, मर्नु त छँदैछ। ऊ युक्रेनमा गएर भए पनि मर्नु नै हो, अफगानिस्तानमा पनि मर्नु नै हो, के अरे अर्जेन्टिनामा भए पनि मर्नु नै हो। अब देख्नु भएन, एउटा चाहिँ भाइले चाहिँ 70 लाख खर्च गरेर अमेरिका पुग्यो, पुगेको पर्सिपल्ट ज्यान गुमायो। त्यो त हुनु नै छ त, हाम्रो नियति नै त्यही छ। मेरो भनाइ चाहिँ के भने त्यसरी हामी हुन सक्दैनौँ है बाबु, यही देशलाई हामीले सिँगार्नुपर्छ, यसलाई नै बनाउनुपर्छ। पुर्खाले गर्न सक्दा हामी किन गर्न सक्ने? पृथ्वीनारायण शाह भनेको आजभन्दा 300 वर्ष पुरानो राजा, त्यसले यो देशलाई बन्दोबस्त गर्ने नो how प्रविधि, मिसन, भिजन सेट गर्न सक्दा सुरेन्द्र केसीले किन गर्न नसक्ने? अङ्ग्रेजसँग लडेको देश होइन यो। रसद पानी हतियार तालिम थियो र त लडे होला कि त्यसै लडे होला? सिन्धुलीगढीमा हराएकै हो, मकवानपुरमा हराएकै हो, उनीहरूलाई रोकेर नेपालको एकीकरण पुरा गरेकै हो, नेपाल अङ्ग्रेज युद्ध 2 वर्ष लडेकै हो, चाइनासँग पनि लडेकै हो। अनि के ढुङ्गाबाट मात्रै लड्या हो त? थिएन केही हतियार? पुवर थियो होला माने, तर थियो नि त। होइन, हामी पनि गर्न सक्छौँ, हामीसँग पनि त्यो क्षमता छ। त्यसकारण एकचोटि जस्तो अमेरिका एगेन भन्छ नि ट्रम्पले, अमेरिकै सुतिसक्यो भन्ने बुझाइ छ ट्रम्पको त। हामी पनि नेपाल एगेन भनौँ न एकपल्ट। किन हामी चाहिँ उठ्न सक्दैनौँ? किन हामी जाग्न सक्दैनौँ? किन हामी समृद्ध हुन सक्दैनौँ? न्याय नपाए गोर्खा जानु, शिक्षा नपाए काशी जानु भन्थे त त्यो बेला, केही थियो होला र न भन्थे होला। त्यसकारण अब अहिले हामी धन कमाउन युक्रेन होइन, डिग्री लिन इजरायल होइन, कत्रा कत्रा विश्वविद्यालय थियो त यी इन्डिया सिन्डियातिर पनि। यी हाम्रो गौतम बुद्ध विश्वलाई चाहिँ एउटा ज्ञान दिने राजकुलमा एउटा चाहिँ गौतम बुद्ध जन्मिन सक्दा अब हामी त्यस्तो परिकल्पना गर्न सक्दैनौँ। भन्छन् यहाँ जङ्गबहादुर चाहियो। जङ्गबहादुर भनेको त मान्छे मार्ने कुरा भयो, मान्छे मारेर पनि समस्याको समाधान हुन्छ? किलर हो जङ्गबहादुर त। तर जङ्गबहादुरको राम्रो पक्ष के भनेदेखि देशको पक्षमा चाहिँ ऊ अविचलित उभिने यो कमिटमेन्ट उसँग थियो। प्रचण्डलाई पनि त हामीले त्यही ठाउँमा पुर्याएकै हो नि त, तर उनले त्यहाँ आफूलाई उभ्याउन सकेनन्। शेर्पा हाम्रो यो ओलीले पनि त त्याग गरेकै हुन्, 14 वर्ष जेल बसेका हुन्। फर्केर आएपछि उनले त्यहाँ बसेको प्रतिबद्धताको एउटा आदर्श के थियो समाजलाई सिद्ध गरेर देखाउन सकेनन्। त्यसपछिको छटपटाहट हो। अब हामीले आफै उठ्नुपर्छ, हामी आफै जाग्नुपर्छ र यी बेइमानहरूलाई किनारा लगाएर निष्ठावान मानिसहरूलाई अगाडि ल्याउनुपर्छ। तर त्यो हिम्मत त गर्नु पऱ्यो नि। को हो त अहिलेको निष्ठावान मान्छे? खालि धन्दा गर्ने, धर्मको धन्दा गर्ने, राजाको धन्दा गर्ने, राष्ट्रियताको धन्दा गर्ने, त्यस्तो धन्दाबाजहरूबाट हुँदैन क्या अब।
हामी सबै लाग्नु पर्यो। हस् डाक्टर साहब, यो महत्त्वपूर्ण विचार समयका लागि धन्यवाद सहित आभार व्यक्त गर्छु।
ल हस्, धन्यवाद।